ल गाइजहरू, अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो इभोल्युसनको अफिस रहेको छ। अनि म चाहिँ यो इभोल्युसन बिल्डिङको ठ्याक्कै अगाडिको भागमा अहिले चाहिँ हिँडिरहेको छु है। ल तल्लो साइडबाट गाडी आइरहेको छ, यो गाडी पनि अगाडि बढिसकेको छ अनि म पनि अगाडि बढिसकेको छु गाइजहरू यहाँबाट। यस्तो दामी छ क्या ठाउँ चाहिँ। गाइजहरू हिँड्नुको लागि चाहिँ एकदमै बवाल छ है साथीहरू यो मलेसियामा। यहाँको यो हिँड्दै हिँड्दै यतातिरको वातावरण है अति बवाल लाग्छ कि मलाई यो मलेसियाको वातावरणमा हिँड्नुको लागि चाहिँ। ल परै परैसम्म पुरै ठुलो ठुलो बिल्डिङहरू रहेछ है यो एरियातिर चाहिँ पुरै। ल गाइजहरू, म चाहिँ यो ठाउँमा आएको छु घुम्दै घुम्दै घुम्दै, अनि ट्याक्कै यो ठाउँमा आएर चाहिँ एउटा ठ्याक्कै यस्तो दामी लागेको। अनि यो चाहिँ होटलको अगाडिको आइपुगेको रहेछु। अनि घुम्दै घुम्दै अनि यो ठाउँमा आएर चाहिँ मैले ट्याक्कै दामी लाग्यो ठाउँ। अनि त्यही भएर चाहिँ मैले भिडियो पनि एउटा छोटो भिडियो पनि बनाइदिए राखेको है। घुम्न आएको बेलामा दामी लाग्यो ठाउँ, अनि त्यही भएर चाहिँ मैले भिडियो पनि बनाइदिएको। अनि यो चाहिँ ठ्याक्कै कहाँनिर भन्नुहुन्छ भने चाहिँ ट्याक्कै यो चाहिँ क्वालालम्पुर भइगयो होइन। क्वालालम्पुरको ठ्याक्कै यो देख्नु टक्कै यहाँ तल्लो साइडमा देख्न सक्नुहुन्छ यो ट्विन्स टावर भयो। अनि यो ट्विन्स टावरको ठ्याक्कै यो यहाँबाट हेर्दा त ट्विन्स टावर तल्लो साइडमा देखिन्छ भने चाहिँ यो ट्विन्स टावरको अब तल्लोपट्टिबाट चाहिँ निस्किने हो भने चाहिँ ट्याक्क माथिल्लो साइडमा पर्छ क्या, ट्विन्स टावरको माथिल्लो साइडमा पर्छ। अनि यो चाहिँ भनेको तपाईँको होटल पनि, अनि यो चाहिँ पार्टी प्यालेस रहेछ क्या साथीहरू यहाँनिर चाहिँ होइन। अनि यहाँनिर चाहिँ गाडीहरू पार्किङ गर्ने सबै कुराहरू चाहिँ यहाँ एकदमै व्यवस्थित रहेछ क्या। अनि यहाँनिर चाहिँ अनि यो चाहिँ पार्टी प्यालेस हो रहेछ गाइजहरू है। ल अब हामी चाहिँ यस्तो ठाउँहरू म देखाउँदैछु ल यतातिरको। अनि यहाँनिर चाहिँ यो चाहिँ इन्टर गर्ने ठाउँ भयो है। इन्टर गर्नुको लागि दुईवटा गेट रहेछ। अनि यहाँनिर चाहिँ स्टेज पनि रहेछ क्या, ट्याक्क यहाँनिर चाहिँ स्टेज बनाइदिएको रहेछ। अनि स्टेज बनाएर चाहिँ टक्क अनि यहाँनिर टक्क पार्टी गर्ने क्या। अनि यहाँनिर चाहिँ टक्क पार्टी गर्ने, अनि खानुको लागि चाहिँ तलै टक्क जाने होइन, तल गएर खाने, खानुको लागि ठाउँहरू बनाएको छ। अनि देख्न सक्नुहुन्छ यहाँ माथिल्लो साइडमा पनि यहाँनिर टिकटक बनाउँदै हुनुहुन्छ होला हाम्रो दुईजना टिकटकरहरूले। अनि म चाहिँ ठ्याक्कै लाएर अहिले यो रुखै रुख छ क्या यतातिर चाहिँ, अनि यो रुखै रुख भएको ठाउँतिर छु। ल अनि म चाहिँ ठ्याक्क यतातिर घुम्नुको लागि आएको क्या, खास चाहिँ भनेको छुट्टी थियो, छुट्टीको समयमा के गर्ने भन्दाखेरि होइन, छुट्टीको समयलाई चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ म चाहिँ घुम्नुको लागि आएको हो। त्यही भएर अहिले चाहिँ यसरी घुम्दैछु हिँड्दैछु होइन। आज फेरि हिँड्नुको लागि यस्तो मौसमले यस्तो साथ दिएको छ हिँड्नुको लागि चाहिँ पुरै देख्न सक्नुहुन्छ क्या, यो आकाशमा पुरै बादल लागिरहेको छ, तर बादल लागे तापनि पानी चाहिँ परेको छैन क्या। तर यहाँनिर अहिले फेरि पानी चाहिँ कतिखेर पर्छ, यहाँनिर टुङ्गो हुँदैन। मेन कुरो भनेको चाहिँ त्यही पनि अहिले चाहिँ पानी परिहालेको छैन। त्यो पानी नपरेकोले गर्दाखेरि चाहिँ एकदमै हिँड्नुको लागि मलाई आराम भइरहेको छ है साथीहरू। अनि यतातिर चाहिँ पुरै ठुलो ठुलो बिल्डिङहरू रहेछ है यहाँनिर। अब के के को त्यस्तो अब अफिसहरू छ रहेछ है, तर अब त्यो यतातिर कहिले अब आउने काम पर्दैन नि त, तैपनि यसो यत्तिकै घुम्नुको लागि आउँदाखेरि आइपुगेकोले गर्दाखेरि मात्रै हो, नत्र अब यतातिर खासै आउने कामहरू चाहिँ हुन्न है साथीहरू। अब ट्विन्स टावर त्यो आउनु त आइन्छ ट्विन्स टावरमा, ट्विन्स टावर अलिक तल तल भइगयो।
当时韵味了。
ल यतातिर चाहिँ फेरि तपाईँको के हुन्छ भने बिल्डिङहरूको अगाडि स्पेस चाहिँ सानो भए तापनि तर त्यो सानो भएको स्पेसमा पनि गार्डनहरू बनाएको हुन्छ क्या, यस्तो दामी बनाएको हुन्छ गार्डनहरू है। सानो स्पेस खाली भएको स्पेसमा त्यसरी गार्डनहरू बनाइदियो भने पनि एकदम यो शोभा दिने क्या। यस्तो ठुलो ठुलो बिल्डिङको अगाडि यसरी यो बिरुवाहरू रोपिदिँदाखेरि चाहिँ कस्तो अनि हरियाली देखेपछि होइन, सबैलाई अब हरियाली त नमन पर्ने भन्ने त कसैलाई हुँदैन नै होला जस्तो लाग्छ मलाई चाहिँ। सबैलाई अब एकदम हरियाली चाहिँ मनपर्छ नै होला क्या जस्तो लाग्छ मलाई चाहिँ। किनभने यसरी हेर्नु न ल, यहाँबाट भित्र चाहिँ अब यो अफिस छ, अफिसको ट्याक्कै अलिकति बाहिर भएको स्पेस छ, स्पेसमा यसरी बिरुवाहरू रोपेको छ क्या, फुलको बिरुवाहरू। ल यहाँनिर चाहिँ अनि फेरि ट्रेन लाग्दो रहेछ क्या यहाँबाट पनि। टक्क त्यो ट्रेन चाहिँ आफ्नो गन्तव्यतिर लागिसक्यो साथीहरू। अनि अहिले म चाहिँ यो ठाउँमा आइपुगेँ। ठ्याक्कै यो ठाउँमा चाहिँ आइपुगेको छु, तर यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन है साथीहरू। तर यो ट्रेन स्टेसन चाहिँ यहाँनिर देखाइरहेको छ, तर कता कता चढ्दाखेरि चाहिँ आयो जस्तो लागिरहेको छ। यो हुनु चाहिँ हो कि होइन है। यहाँबाट चाहिँ कता कता जाने भन्ने कुरो चाहिँ अब यो पुरै उहिले हेर्नुपर्छ, अनि नै थाहा हुन्छ, यो नहेरी थाहा हुँदैन। म यहाँबाट बाटो क्रस गरेर यो पल्लो साइडबाट मान्छे जाँदैछ, म पनि यहाँनिर बाटो क्रस गरेर यो साइडमा आउँदैछु। ल ल गाइजहरू, मैले चाहिँ बाटो पनि क्रस हानिदिइसकेँ यहाँनिर आएर। अब यहाँबाट फेरि बाटो क्रस गरेर तल्लो साइड जानुपर्ने हुन्छ, यहाँ गाडीहरू नआएको बेला। ल है गाइजहरू, गाडीहरू चट्ट नआएको बेलामा चाहिँ बाटो क्रस गरेर हल्का यहाँ पार्क जस्तो लागेको थियो र आइदिएको म। ल ठाउँ चाहिँ एकदमै बवाल रहेछ है साथीहरू, यतातिर पनि के भयो यस्तो नरहेछ साथीहरू। ल गाइजहरू, यहाँनिर तपाईँहरूलाई म उतो फोटो देखाउँछु ल। त्यो ठाउँमा चाहिँ ठ्याक्कै कहाँनिर हो भन्ने कुरो चाहिँ मलाई थाहा छैन। यहाँनिर दाईहरू चाहिँ धेरैचोटि गइसकेको छ यो ठाउँमा। यो ठाउँमा पनि जानुपर्ने चाहिँ छ है, तर कहिले जाने भन्ने कुरो हो। तर जाने भन्ने प्लान चाहिँ सोच चाहिँ छ है साथीहरू। म त्यहाँ गएर पनि गयो भने भिडियो चाहिँ बनाउँछु है। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै यो बिल्डिङ निर्माण गर्दैछ। अनि यो निर्माण गर्दै गरेको बिल्डिङको यो चाहिँ वरिपरि चाहिँ यो बारेर गर्दैछ क्या, यसरी बारेर गर्ने हो नि त, किनभने त्यहाँ माथिबाट चाहिँ त्यहाँको अब बनाउ सामानहरू खस्दा ओर्दा यताउति जान सक्छ भनेर चाहिँ टक्कै यो बारेको चाहिँ त्यो है खास कारण चाहिँ। यो माथिल्लो साइड चाहिँ अनि त्यहाँनिर चाहिँ डाँडा रहेछ क्या, त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर चाहिँ टाकिल छ क्या, टाकिल त होइन, मान्छे जाने टाकिल त होइन, त्यो ढलको लागि चाहिँ माथिको पानीहरू झार्ने ठाउँ बनाएको रहेछ। यहाँनिर चाहिँ ट्रेन स्टेसन रहेछ गाइजहरू। ल गाइजहरू, अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो इभोल्युसनको अफिस रहेको छ। अनि म चाहिँ यो इभोल्युसन बिल्डिङको ठ्याक्कै अगाडिको भागमा अहिले चाहिँ हिँडिरहेको छु है। ल तल्लो साइडबाट गाडी आइरहेको छ, यो गाडी पनि अगाडि बढिसकेको छ अनि म पनि अगाडि बढिसकेको छु गाइजहरू यहाँबाट। यस्तो दामी छ क्या ठाउँ चाहिँ। गाइजहरू हिँड्नुको लागि चाहिँ एकदमै बवाल छ है साथीहरू यो मलेसियामा। यहाँको यो हिँड्दै हिँड्दै यतातिरको वातावरण है अति बवाल लाग्छ कि मलाई यो मलेसियाको वातावरणमा हिँड्नुको लागि चाहिँ। ल परै परैसम्म पुरै ठुलो ठुलो बिल्डिङहरू रहेछ है यो एरियातिर चाहिँ पुरै। ल गाइजहरू, रोड अति नै बवाल छ यहाँको, गाडीहरू पनि त्यस्तै बवाल बवाल चलिरहेको छ होइन साथीहरू। अनि म यहाँबाट चाहिँ अगाडि बढ्दैछु, टक्क बस पनि आइसकेको छ मेरो अगाडिबाट चाहिँ। ल म चाहिँ अनि यहाँबाट बाटो क्रस गरेर परबाट हल्का निस्किनु पर्ने हुन्छ होइन। यो भनेको चाहिँ मेरो अगाडि देख्न सक्नुहुन्छ यो भोलेसनको यो चाहिँ ठुलो बिल्डिङ रहेको छ है। ल म यहाँबाट बाटो क्रस गरेर उता चल्दिनु लागेको छु।
अब यहाँनिर चाहिँ गाडी आउँछ नि त, तल्लो साइड माथिल्लो साइडबाटै दुईतिरबाटै गाडीहरू आउँछ, त्यही भएर यसो हल्का म चाहिँ यता आइदिएको छु। अनि बाटो पनि क्रस गरिसकेको छु। ल फेरि यहाँबाट म अगाडि जाँदैछु साथीहरू। यहाँ तल मुनि चाहिँ सबै अन्डरग्राउन्ड गाडीहरू पार्किङ गर्ने ठाउँ रहेछ यहाँ पनि। ल यहाँनिर अनि यो पानीको चाहिँ कस्तो खतरा बनाएको रहेछ हौ, वाटर फाउन्टेन खतरा बनाएर छ गाइजहरू। आम्मामा यो चाहिँ खतरा लाग्यो मलाई साथीहरू। यो पुरै पानीहरू झरिरहेको छ बगेर तलैसम्म। ल गाइजहरू, म यो वाटर फाउन्टेनको ट्याक्कै अगाडिपट्टिबाट चाहिँ बाहिरतिर निस्किँदैछु होइन। एकदमै बवाल छ साथीहरू। यो चाहिँ गेस्ट हाउस रहेछ होइन। यहाँनिर चाहिँ मान्छेहरू आएर पनि बुकिङ गरेर आउने बस्ने होइन। अनि अब कति दिन हुन्छ त्यति बस्ने, अनि त्यहाँदेखि चाहिँ निस्किएर जाने होइन, 5 स्टार होटलको। ल गाइजहरू, अब म यहाँबाट अगाडि निस्किँदैछु। ल ठ्याक्कै यो यस्तो रुखको छहारी छ कि यहाँनिर चाहिँ फेरि। यहाँबाट चाहिँ फेरि म तल्लो स्टेपमा झर्छु। ल यहाँनिर बाटो पुरै यहाँनिर चाहिँ चाइनिज अक्षरमा लेखेको छ, के हो कि यस्तो यो। कन्भेन्सन सेन्टर अरे साथीहरू। यता चाहिँ यतातिर कन्भेन्सन सेन्टर छ गाइजहरू। कन्भेन्सन सेन्टरको यो तल्लो साइडको डिजाइन चाहिँ, यो बिल्डिङको डिजाइन फेरि यस्तो छ कि यस्तो बवाल छ डिजाइन गाइजहरू। डिजाइनमा चाहिँ यहाँनिर यो कन्भेन्सन सेन्टरको अगाडि हिँडिरहेको छु। ल यहाँनिर चाहिँ नि साइकल यहाँनिर राख्ने ठाउँ हेर्नु गाइजहरू। साइकल पार्किङ गर्ने ठाउँ पनि यसरी बनाइदिएको हुन्छ।
Paling kita kasih tahu lah.
ल यहाँनिर चाहिँ बस स्टेसनमा चाहिँ कुरिराखेको छ बस होइन। अब यहाँनिर चाहिँ फेरि के छ कम्पाउन्ड बारेर पुरै होइन।
पुरै साइकलहरू चलाउनुको लागि पनि यसरी रेखाङ्कन गरेछ कि यसरी यो रेखा, यो जुन रेखा गरेछ त्यहाँबाट चाहिँ साइकल चलाउनुको लागि अब बनाइदिएको यो चाहिँ ठाउँ भयो के। मान्छे पनि हिँड्नु त हिँडिहाल्छ, तर मेन भनेको चाहिँ यहाँ चाहिँ साइकल चलाउनु मिल्यो। ल पुरै यहाँभित्र चाहिँ कम्पाउन्ड बारेको रहेछ, बाहिरबाट तार जाली लगाएको छ होइन। के छ र छ भन्ने कुरो यहाँनिर। ए यहाँ चाहिँ राजदूतावास रहेछ साथीहरू। यहाँनिर चाहिँ पाकिस्तानको राजदूतावास चाहिँ यहाँ रहेछ है साथीहरू। पुरै यहाँनिर चाहिँ कम्पाउन्ड पुरै घेरेर राखेको छ कि यहाँनिर चाहिँ भित्र पस्नु नमिलोस् भनेर। हाम्रो चाहिँ देश यहाँको पुत्राया छेउमा छ हाम्रो चाहिँ त्यो राजदूतावास यहाँनिर छ। यहाँ पाकिस्तानको चाहिँ यहाँ रहेछ कि पाकिस्तानको चाहिँ कस्तो खतरा रहेछ यहाँनिर त। यहाँबाट भित्र जानु मिल्ने रहेछ राजदूतावासभित्र। अनि यहाँभित्र चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ क्या,